नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ किशन अर्याल। दर्शकबिन्दु, आज हामीसँग विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्छ सुरेन्द्र लिम्बू परदेशीजी। उहाँ विशेषतः भारतमा रहनुहुन्छ। उहाँले नेपाली कला साहित्यलाई विश्व सामु पुर्याउनको लागि उहाँको योगदान निकै नै अतुलनीय छ। यसको विषयमा नेपालमा आएको मौका छोपेर उहाँलाई भेटाएर हामीले उहाँसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। तपाईँहरूलाई पक्कै पनि आजको यो कुराकानी पक्कै पनि मनपर्छ र नेपाली साहित्यलाई माया गर्नुहुन्छ भने यो भिडियो तपाईँहरूले जति सक्दो धेरै सेयर गर्नुहोला, त्यो पनि भन्न चाहन्छु। र सबभन्दा पहिले सुरेन्द्र सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हजुर, धन्यवाद।
यतिखेर नेपालमा हुनुहुन्छ, खास गरी भारतमा बस्नुहुन्छ। विश्वमा नेपाली साहित्यलाई पुर्याउनको लागि यहाँले धेरै ठुलो योगदान पुर्याउनु भएको छ, हामीले सुनेको छौँ। सरसँग भेटघाट त पहिलोपल्ट हो होइन यो विषयमा। यतिखेर नेपाल चाहिँ के को सिलसिलामा आउनुभयो?
नेपाल आउनुको मुख्य कारण चाहिँ यो साहित्यिक गतिविधि नै हो। म नेपाल पूर्वको मान्छे, सङ्खुवासभामा जन्मी हुर्किएको मान्छे हुनाले पूर्व नै मेरो, अब खास गरी मेरो रैथाने ठाउँ चाहिँ पूर्व नै हो। काठमाडौँ आउनु चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानमा हाम्रो विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिले गएको 5 गते, कार्तिक 5 गते एउटा कार्यक्रममा हामीले राखेका थियौँ। त्यो कार्यक्रमकै लागि म काठमाडौँ आएको थिएँ। त्यसै सन्दर्भमा यहाँहरूसँग भेट भयो, एकदमै खुसी लागेको छ।
जस्तो नेपाली साहित्यलाई विश्वसामु पुर्याउनको लागि यहाँले धेरै पहल गर्नुभएको छ र पुर्याउनको लागि धेरै हुन्छ नि, त्यसको लागि आफ्नो आफ्नो तर्फबाट जति सक्दो कोसिस पनि गरिरहनु भएको छ होइन?
हजुर।
के कस्तो यो सँगसँगै के कस्तो कामहरू गर्छ यहाँको संस्थाले, जहाँ जुन संस्थामा बसेर यहाँ अध्यक्ष हुनुहुन्छ, यो संस्थाले चाहिँ कस्तो कस्तो खालको कामहरू गर्छ?
उत्तर आधुनिकताले भूत र भगवानको संरचना भत्काएको अवशेषमाथि उभिएर पश्चिमा सांस्कृतिक अतिक्रमणको विरुद्धमा हाम्रो साहित्यिक स्वाभिमानको कुरा गर्नु या साहित्यिक स्वाभिमानको सपना बोकेर अगाडि हिँड्नु आफैमा चुनौतीपूर्ण काम हो। र त्यो प्रयत्नमा हामीले नेपाली भाषा साहित्यलाई विश्व सामु पुर्याउन धेरै काम गरिएको छ भन्ने कुरा त म भन्न सक्दिनँ, तर केही प्रयत्न गरेका छौँ। त्यो धेरै त भन्ने ठाउँमा हामी पुगेका छौँ भन्ने मलाई लाग्दैन, केही गर्ने प्रयत्न चाहिँ गरेका छौँ। र त्यो सन्दर्भमा विश्व नेपाली साहित्य महासङ्घले अहिले विश्वका 24वटा देशहरूमा आफ्नो राष्ट्रिय शाखाहरू गठन गरेर नेपाली भाषा साहित्यलाई सशक्त रूपमा विश्व सामु लाने, त्यो लाने कसरी त भन्दाखेरि सकभर बढीभन्दा बढी हाम्रो सृजनाहरूलाई अनुवाद गरेर चाहिँ अरू भाषामा विश्वस्तरमा जाने भन्ने हाम्रो उद्देश्य हो। यस अनुरूप अहिलेसम्म हामीले रसियन भाषामा हाम्रो कृतिहरूलाई अनुवाद गरेर बजारमा ल्याइसकेका छौँ। हिन्दी, चाइनिजहरूमा अनुवाद हुने काम चलिरहेको छ, अङ्ग्रेजीमा जाने काम चलिरहेको छ। यसरी हामी नेपाली भाषा साहित्यलाई आजको साइबर युगमा विश्व सामु चाहिँ हामीले हाम्रो भाषा साहित्यलाई पनि लानुपर्छ भन्ने मान्यताका साथ काम गरिरहेका छौँ।
विश्वमा नेपाली भाषा साहित्यलाई चाहिँ साहित्यको अवस्था चाहिँ कस्तो छ? यहाँले अब विभिन्न देशहरूमा अनुवाद पनि गरिरहनु भएको छ होइन? विभिन्न देशमा नेपाली साहित्यहरूलाई अर्कै देशको अर्कै कन्ट्रीको व्यक्तिहरूले मन पराउने कस्तो खालको छ त्यो अवस्था चाहिँ?
यो तुलनात्मक हिसाबले हेर्ने हो भने चाहिँ नेपाली भाषा साहित्यको अवस्था विश्व परिवेशमा नगण्य जस्तै छ र यो क्रम पनि बढ्ने सम्भावना भएको हुनाले नै हामीले केही चाहिँ सङ्गठित भएर या सामूहिक रूपमा अलिक प्रभावकारी काम गरौँ भनेर विश्व नेपाली साहित्य महासङ्घको स्थापना गरेका हौँ। यो नेपाली भाषा साहित्यको अनेक प्रकारका सङ्घ संस्थाहरू देश बाहिर एक्टिभली काम गरिरहेका छन्, तर ती सबै सङ्घ संस्थाहरूमा पनि एउटा छाता संस्थाको रूपमा विश्व नेपाली साहित्य महासङ्घलाई स्थापित गरौँ र त्यहाँ चाहिँ विभिन्न देशमा छरिएर रहेका नेपाली भाषा साहित्य लेख्नेहरू, त्यो भाषा साहित्यलाई माया गर्ने मान्छेहरू बिच एक प्रकारको भाइचारा, एक प्रकारको पारिवारिक वातावरण सिर्जना गरेर सहकार्य गरौँ भन्ने हेतुले हामीले महासङ्घलाई अगाडि लगिरहेका छौँ।
नेपालमा चाहिँ कस्तो छ यसको अवस्था?
नेपालमा पनि नेपाल हाम्रो विश्व नेपाली साहित्य महासङ्घ नेपाल शाखा छ र त्यसले केही कामहरू गरिरहेका छन्। अहिले नयाँ समिति हामीले बनाएको 3-4 महिना हुँदैछ। अब चाँडै हामी नेपालमा पनि केही गर्ने योजना हामीले बनाइरहेका छौँ। अब यो केन्द्रीय समितिले चाहिँ आउँदो वर्ष प्रज्ञा प्रतिष्ठानमा विश्व सम्मेलन, नेपाली भाषा साहित्यको विश्व सम्मेलन गर्ने कार्यक्रम लिएर हामी अगाडि बढेका छौँ। त्यही विश्व सम्मेलनलाई प्रभावकारी रूपमा सफल बनाउन नेपाल शाखाले अहम भूमिका निर्वाह गर्नेछ भनेर हामीले अगाडि बढ्दैछौँ।
यो साहित्य चाहिँ धेरैजसो किनेर भन्दा मागेर पढ्ने चलन बढी हुन्छ होइन? एक त साहित्य बुकहरू पढ्ने, साहित्यिक कृतिहरू पढ्ने नै जमात कम छ होइन? त्यसमाथि पनि अब साहित्यले हुन्छ नि, अब किनेर भन्दा लाइब्रेरीतिर गएर पढ्ने या त्यो खालको माहौल छ नि त होइन।
हजुर,
यो चिजलाई चाहिँ चेन्ज गरेर हरेक पाठक, हरेक व्यक्तिले यो साहित्य पनि पढ्नुपर्छ र यसको ज्ञान लिनुपर्छ भन्ने खालको बनाउनको लागि चाहिँ के कस्ता पहलहरू गरियो र के कस्ता कामहरू गरियो भने चाहिँ ती व्यक्तिहरूलाई यो साहित्यप्रति अझै आकर्षित गर्न सकिन्छ होला जस्तो लाग्छ यहाँलाई?
यो आफैमा एउटा जटिल काम हो। यो हामीले चाहिँ साहित्यलाई किनेर पढ्ने या पैसा खर्च गरेर साहित्यको संरक्षण सम्वर्धन गर्ने मानसिकताको विकास हुनु अझै पनि बाँकी छ। त्यो हामीमा कमी थियो नै, त्यसलाई अझ कटौती गरेर यो साइबरले हामीलाई मोबाइलमा यति हामीलाई बिजी बनाइदियो कि हामी एउटै परिवारको एउटै रुममा बस्ने रुममेटमा पनि दुईजना सँगै हुँदा पनि बोलचालै नहुने स्थिति भयो। आफू आफू बिजी, अरू कहाँ कहाँको मान्छेहरूसँग बोलिराखेको, अरू अरूसँग चाहिँ कन्भर्सेसन चलिराखेको, तर आफ्नै त्यहाँ चाहिँ बेड पार्टनरको अपडेट थाहा हुँदैन क्या।
नहुने, दुईजना छ तर आफै आफै मगन।
त्यस्तो आफ्नो आफ्नै बिजी छन्। ऊ संसारमा अब संसार चाहिँ अहिले अब सानो डिभाइसमा एउटा बाउन्डेड भएको अवस्था छ। त्यसका राम्रा पक्षहरू पनि धेरै छन्, तर केही नराम्रा पक्षहरू चाहिँ अब हामी नजिकै भएका मान्छेहरूमा अपडेट नहुने त्यस्तो तरिकाले बिजी भएको हुनाले अब साहित्यलाई किनेर पढ्ने, मतलब हार्ड कपी ल्याएर पढ्ने परिपाटी निकै कम भएको छ। त अब यसलाई अलिकति प्रभावकारी रूपमा हामीले साहित्यलाई पनि किनेर पढ्नुपर्छ या साहित्यलाई पैसा तिरेर कविता सुन्नुपर्छ या कुनै पनि साहित्यिक कार्यक्रममा टिकट काटेर पस्नुपर्छ भन्ने मान्यताको विकास गर्नलाई चाहिँ साहित्यमा केही परिष्कार गरेर, केही चाहिँ व्यावहारिक कुराहरूलाई चाहिँ साहित्यमा रूपान्तरण गरेर ती त्यहाँ गइसकेपछि एउटा साहित्यिक कार्यक्रममा गइसकेपछि फर्किँदाखेरि त्यो मान्छेले जीवनयापन गर्ने यावत पद्धतिहरूमा केही न केही उसले जोड पाओस्, एउटा नयाँ कला सिकोस् होइन। जिन्दगीको एउटा जटिल यात्रामा त्यो कार्यक्रमले एउटा उसलाई नयाँ किसिमको चाहिँ एउटा कला दियोस्। त्यस्तो किसिमको अब हामीले साहित्यलाई अलिकति व्यावहारिक तौरले, कलात्मक तौरले परिष्कृत गरेर लान सकियो भने सम्भवतः त्यो सफल पनि होला भन्ने मलाई लाग्छ।
साहित्यलाई पेसा बनाउन कतिको सजिलो गाह्रो के छ?
एकदम गाह्रो, एकदम गाह्रो छ। तैपनि अब एकाध साहित्यकारहरू बाँच्न सक्ने अवस्था पनि सृजना गरेका छन् अहिले। तर साहित्यलाई पेसा बनाएर बाँच्न चाहिँ जटिल काम चाहिँ हो, त्यो गाह्रो छ, एकदमै रेयर, अब एकदमै कम मान्छेहरू त्यो अवस्थामा पुगेका छन्। तर नेपाली भाषा साहित्यलाई यो साइबरको प्रयोगले गर्दा हामी अहिले नवीन युगको प्राविधिक हाम्रो उपलब्धिहरूले गर्दाखेरि अहिले हर एक मान्छे आफैमा एउटा मिडिया हो होइन। उसले अभिव्यक्त गरेको कुरालाई 2-3 मिनटमा अमेरिकामा पनि हेर्न सक्ने, अस्ट्रेलियामा, जापानमा, चाइनामा, हङकङ, सिङ्गापुर सबै ठाउँ हेर्न सक्ने त्यस्तो किसिमको अवस्था अहिले यो युगले हामीलाई त्यो फेसिलिटी दिएको छ। त्यस कारणले पनि मैले कुनै पनि सृजना लेखेर मैले पोस्ट गरेँ भने त्यसमा भएका कमी कमजोरी, राम्रा नराम्रा कुराहरू संसारभरिबाट त्यसलाई कमेन्टको रूपमा हामीले लिन सक्ने भएको हुनाले पनि यसलाई परिष्कार गरेर, यसलाई चाहिँ सुधार गरेर अगाडि बढ्न सक्ने अवस्था चाहिँ छ।
सर इन्डियामा रहेर पनि नेपाली भाषा साहित्यलाई आफ्नो एउटा काम गरिरहेर पनि अब भाषा साहित्यको लागि भनेर यति नै यसको श्रीवृद्धिको लागि भनेर निकै नै मेहनत गरेर लागिरहनु भएको छ। सरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। विश्व सामु हाम्रो भाषा, हाम्रो साहित्यले एउटा लेभल पाओस्, एउटा स्थानमा पुग्न सकोस्। तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। हामी लगभग अन्त्यमा छौँ सर।
धन्यवाद। हजुर,
एकजना तपाईँ विश्व नेपाली साहित्य महासङ्घको अध्यक्ष भएको नाताले हामीलाई यतिखेरसम्म हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम त हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म अभिवादन गर्दछु। भाषा साहित्य हाम्रो एउटा चाहिँ प्राण जस्तो, आइडेन्टिटीको सवालमा विश्वमा अब एक प्रकारको पश्चिमा सांस्कृतिक अतिक्रमण, अब भाषिक, सांस्कृतिक, धार्मिक सबै प्रकारको यो प्रविधिले गर्दाखेरि प्रविधिमा नजाने हो भने त हामी समयसँग छुट्छौँ। त यो प्रविधिमा जानको लागि हामीले आयामिक चिन्तन र चेतनालाई समात्नुपर्ने अवस्था हुन्छ। यदि त्यसलाई समातेनौँ भने हामी प्रविधिसँग छुट्छौँ होइन। त्यस कारणले गर्दा त्यो प्रविधिमा जाँदाखेरि पश्चिमाहरूको सबै कुरालाई हामीले बुझेनौँ भने त्यो प्रविधिलाई प्रयोग गर्न पनि सक्दैनौँ। त्यस कारणले गर्दा अहिले हामी ज्ञानको हिसाबले हेर्ने हो भने पनि हिजो 19औँ शताब्दीमा, 18औँ शताब्दीमा भर्जिनिया वुल्फरले उठाएको फेमिनिजमको अवस्था पनि आज छैन। हामी निकै सुसूचित भएर बेल हुक्स, अमेलिया जोन्सहरूको युगभन्दा अगाडि आइसकेका छौँ। हिजो न्यायको परिधि बाहिर उछिटिएका निमुखाहरू, सर्वहाराहरूको आवाज उठाउने गायत्री स्पिवाकहरू, साइमन दी बिभोरहरूको युगभन्दा पनि हामी निकै अगाडि आएका छौँ र अहिले हामी आफ्नो आवाज आफै राख्न सक्ने लगभग अवस्थामा आएका छौँ। हिजोको जस्तो साम्प्रदायिक भेदभाव, धार्मिक चाहिँ एक प्रकारको द्वन्द्व, एक प्रकारको हाम्रो परम्पराका नराम्रा पक्षहरूले, दाइजो प्रथाहरूले हामीलाई जसरी गाँजेको थियो, छाउपडी प्रथाहरूले जसरी हामीलाई गाँजेको थियो, त्यस्ता किसिमको चाहिँ कुराहरूबाट अलिअलि हामी सुधार हुँदै आइसकेको हुनाले, चेतनाको हिसाबले हामी निकै हाइटमा आइसकेको हुनाले अब हामीले हाम्रो साहित्यलाई पश्चिमाहरूको अतिक्रमणबाट बचाउँदै अगाडि जानको लागि हिजोको जस्तो, हिजो बाबुबाजेले जे गरेका थिए त्यो मात्रै सत्य हो, त्यसैलाई हामीले स्थापित गर्नुपर्छ, त्यसलाई बचाउनुपर्छ भनेर जस्ताको उस्तै बचाउन खोज्यौँ भने हामी समयसँग छुट्छौँ। त्यसैले पनि इटालियन मार्क्सवादी चिन्तक एन्टोनियो ग्राम्सीको हेजेमनी सिद्धान्तलाई छोड्दै हामी विनिर्माणवादी दार्शनिक ज्याक डेरिडाको चाहिँ नीति नियमलाई पछ्याउनु पर्ने या समयलाई हामीले पछ्याउनु पर्ने अवस्था आएको छ। यस्तो अवस्थामा सम्पूर्ण नेपाली भाषी, नेपाली जाति, विश्वभरि छरिएर रहेका सम्पूर्ण नेपाली जातिहरूलाई आफ्नो भाषा साहित्यलाई समय अनुकूल नयाँ दृष्टिकोणले हेर्दै हामीले बचाउँदै जानुपर्छ भन्ने आग्रह गर्दछु। यति भन्दै म विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिको अध्यक्षको हैसियतले सबै सामु चाहिँ साहित्यिक अभिवादन टक्राउँदछु। धन्यवाद।
सर, निकै आभारी छौँ यो समयको लागि है। Thank you so much तपाईँलाई। नेक्स्ट टाइम पनि यसरी गफ गर्ने वातावरण मिल्यो सर, नेपाल आएको बेलामा मिल्यो, त्यस्तो खालको बसाइ हुने भयो भने जानकारी पाऊँ, हामीले सरसँग अझै लामो कुराकानी गर्नेछौँ, यसको बारेमा अझै धेरै विस्तृत रूपमा पनि कुराकानी गर्नेछौँ।
हजुर।
आजको यो बसाइबाट हाम्रो विश्व नेपाली साहित्य महासङ्घका विश्व केन्द्रीय समितिका अध्यक्ष सुरेन्द्र लिम्बू परदेशीजी, उहाँ र म किसन अर्याल यहाँबाट ओझेल पर्न चाहन्छौँ। र जाँदा जाँदै तपाईँहरूले यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र हामीलाई यो स्थान उपलब्ध गराइदिनु भएकोमा रक हाउस क्याफेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो बसाइबाट हामी दुवैजना बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।
नमस्कार।